कुनै अर्को
हजुरले एउटा कुरो मलाई नढाँटिकन भन्नु त बाबा आज।
निम्न के त यहाँ कहाँ बेला
सुन्नु सुन्नु सुन्नु, पहिला आमाले भन्ने कुरो, बाबाले नजाने बाले भने नि हुन्छ। के अरे लिमिगेँदीका लिमिगेँदी गएर हिरो नभन्ने होइन बा, अनि सिर्खु गएर जाली नभन्ने, मुलाबारी काउरी गएर के नभन्ने भन्ने उखान थियो नि बाबा।
कोही यसो बाबु, तिमीले भन्न खोजेको मैले बुझेँ।
हो त भन्नु त। आमाले भन्थिन् क्या,
अब त्यो कुरो भन्नुपर्दा म प्रकाश मैले जानेको भन्छु है।
हजुरले जानेको।
ए के अरे त्यो मुलाबारी काउरे यतातिर गएर मैले यस्तो भैँसी पाल्छु, यस्तो दुध खान्छु, उसो गर्छु भन्ने त कहिले फुटानी नसुन्ने अरे।
हो, त्यो त्यता गएर त्यो नभन्ने। अँ
त्यो शिशु रामचेतिर गएर जाली खेलेर यिनीहरूलाई फसाउँछु भन्ने त कहिल्यै नअर्ने अरे।
अँ त्यो परेन।
त्यो हामीले सकिन्न अरे क्या ढकल थोकेले।
हो
अनि
लिमिगा गएर हिरो छु नभन्नु, मल्लाजमा गएर मान्नु जस्तो नअर्छु भन्नु।
हो, यो हो क्या उखान।
उनले भन्नु कुनै अर्को कुरो
मल्लाजमा, ए मल्लाजमा गएर।
म मल्लाज
अँ
म गएको छु, 9वटा बड्का टकार्छन्, खाना घेरी ल्याउँछन्, थाला
अँ खाना।
कति खान्छ भनेर
यहाँ थाल राखे अनि 9वटा बड्का यसरी घेरी
अँ
यस्ता कुराहरू
ल्याइदिए।
अँ हो, जान्नुपर्छ क्या यो कुरा।
जान्नु नि पर्छ क्या।
अनि चिर्खुवा गएर जाली छु नभन्नु
बाला भन्न रहेछ नि मैले।
जाल खेलेर तिनीहरूलाई उ गर्छु भन्न परेन।
परेन। मुलाबारी काउरीमा गएर फुटानी नदेखाउनु, म बलियो छु नभन्नु।
होइन, तिमीले गलत भनेको।
मुलाबारी काउरे
शिर्खु राम त्यहाँ गएर जाली जाल र उ गर्छु भन्न परेन होइन।
परेन। अँ
आठचौरमा गएर मैले यति पढेको छु, म यस्तो मुस्तो भने त्यहाँ फुटान नछन्ने पढेका बढी छन् अरे आठचौरमा है।
आठ चौरा।
पनि त्यही पनि।
अँ अँ
मुलाबारी काउरिया गएर मैले यस्तो भैँसी पाल्छु, यस्तो दुधु खान्छु त्यहाँ भन्न नपर्ने अरे है।
अँ त्यहाँ झन् कडा।
झन् कडा पञ्चमलमा
अँ
लिमिगा गएर हिरो छु नभन्नु।
नसुन त नबोल त, पञ्चमलमा आएर म दादागिरी म यस्तो मुस्तो नभन्ने र पञ्चमलकाले फ्याँसे खाइहाल्छन् अरे। त्यही को जहाँका दादागिरी आयो नि पञ्चमलका त्यति तगडा अरे क्या, लर्न मार बलिया।
हो त, पहिल्यैदेखि एउटा। अँ
अब रामचे शिर्खुमा गएर मैले यसलाई झुकाउँछु, यससित जाल खेल्छु भने तिमी आउनु सकिन्न अरे।
झुक्क्याउँछु।
त्यो भएको कुरो फेरि मेरो माइतीले यसो भन्ने नै
अँ हो, त्यो भन्नु होला। त्यो होइन, यो संसारले भनेको छ स्याङ्जा, स्याङ्जामा नि सिर्खु।
सिर्खु।
अँ
शिर्खु र रामचेली एकदम जाली।
जाली हो त नि।
अनि अब जस्तै कैका पनि आए, आएर पञ्चमलाई आएर दादागिरी देखाउँछ, यिनीहरूले कुटेर जान्छ भने त्यहाँ कसैका बाबु केही लाउँदैन, आइमाई पनि जान्छन् अरे क्या।
केही लाउँदैन अरे कुट्न।
अँ या
हो त नि। हो, यो उखान जान्न मन लागेको थियो क्या बाबा। आज हजुरका मुखबाट सुन्न पाइयो, बाका मुखबाट खुसी लाग्यो।
यस्ता चाहिन्छ क्या बाबु।
चाहिन्छ।